जेनजी अगुवा मिराज ढुंगानाले नयाँ राजनीतिक दल खोल्ने घोषणा गर्नुभएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ढुंगानाले जेनजी अभियन्ताहरूलाई एकजुट बनाएर संगठित रूपमा अगाडि बढ्नका लागि नयाँ दल खोल्न लागेको जानकारी दिनुभयो। नयाँ राजनीतिक दल खोल्नुको उद्देश्य निर्वाचनमा भाग लिनका लागि मात्रै नभएको भन्दै उहाँले आफ्ना मागहरू पूरा नभएसम्म निर्वाचनमा भाग नलिने स्पष्ट पार्नुभयो। प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा आफूहरूको प्रमुख बटम लाइन भएको उहाँले बताउनुभयो। उहाँले अहिले पनि 80 लाख नेपाली विदेशमा रहेकाले उनीहरूलाई मतदानको अधिकार हुनुपर्नेमा जोड दिनुभयो।
हामीले पोलिटिकल पार्टी खोल्नुको अर्थ चाहिँ हामी इलेक्सनमा जाने भनेर चाहिँ कदापि होइन। यो एकदम क्लियर होस्। अब आधिकारिक हुनलाई भिड भएर देश विकास हुँदैन, आधिकारिक त हामी हुनु पर्यो। अब कि त मैले एनजिओ खोल्नु पर्यो देश विकासको लागि, कि त मैले पोलिटिकल पार्टी खोल्नु पर्यो। त्यो बाहेक त नत्र हुलमुल मात्रै हुन्छ। अब हुलमुलमै भएर देश विकास गर भन्न त मिल्दैन, मिल्छ भने भनिदिनुहोस् होइन। सो त्यस्तो छ। त्यही कारणले कि त एनजिओ खोल्नु पर्यो कि त हुलमुलै गर्नु पर्यो। अहिलेको जस्तो जेनजी यतापट्टि तित्तर बित्तर, यता प्रधानमन्त्रीले 5वटा बोलाउने, यता राष्ट्रपतिले 5वटा बोलाउने, अब यस्तो गर्दाखेरि लिड कसले गर्ने, म्यान्डेट कसले दिने, डिरेक्ट कसले गर्ने होइन? एउटा चाहियो नि पहिला लिड हेडलेस भनेर चाहिँ हामीले के पायौँ त? अहिले सबैजना छरिएको छ।
देशको मुख्य आम्दानी स्रोत रेमिटेन्स भएको अवस्थामा विदेशमा बस्ने नेपालीलाई मतदान अधिकार नदिई निर्वाचनमा जानु अन्याय हुने उहाँको भनाइ छ। त्यस्तै भ्रष्टाचारको अनुसन्धानका लागि नागरिक स्तरीय संयन्त्र गठन हुनुपर्ने उहाँले बताउनुभयो।